Welcome back to another reaction video. Welcome. So guys, आज पनि म आएको छु नयाँ रियाक्सन भिडियो लिएर। अनि आजको रियाक्सन भिडियो हुनेछ पार्लियामेन्ट हाउसको केही नमुना चटक भिडियोहरूको बारेमा, जुन चाहिँ कम्पाइल गर्नुभएको छ हाम्रो प्रभात बस्नेत ब्रदरले। सो आज म उहाँकै च्यानलबाट यो भिडियो हेर्न गइरहेको छु। सो गाइज, आउनुहोस्, ढिला नगरिकन सिधै भिडियोतर्फ लाग्दौँ। Are you guys ready? Let's go.
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
के साँच्ची हो कि हो यो? होइन होला, साँच्ची त हो र के हो? हो र?
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ?
विरोध गरौँ पनि होइन, तर उहाँले भन्नु अब यस्तो छ क्या, अब साथीहरू हामी पनि अब अलिकति न्युट्रल भएर कुराहरू हेर्न थाल्नुपर्छ जस्तो लाग्छ मलाई। अब ल ठिक छ, हामीले बालेन शाहलाई प्रधानमन्त्री बनायौँ होइन, ठिक छ, भोट दियौँ, तर अब हामीले पनि अब चेक एन्ड ब्यालेन्समा चाहिँ राखिरहनुपर्छ जस्तो लाग्छ। धेरै नै हामीले भगवान् जस्तो गर्नुहुन्न जस्तो लाग्छ है। कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यो बेला हामीले क्रिटिसाइज पनि गर्नुपर्छ। जहिले मिस्टेक गर्दा पनि होइन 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 भनेर थमथमाउनु हुँदैन। त्यो गर्दाखेरि झन् हामीलाई आफूलाई गाह्रो। पहिलाको दलहरूले, पहिलाको नेताहरूलाई हामीले कति चेक एन्ड ब्यालेन्समा राख्थ्यौँ होइन। हो, त्यस्तै गर्नुपर्छ साथीहरू है।
धोती खोल रहा है।
ओए के हो यस्तो? राम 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 राम। ल लौ न नि, कहिले हो यो? ए ए ए यो ल ल्याएर चाक साक छोइदिइरहेछ यहाँ दिदीको। ल कसले हो? ल ल को हो यो? बाफ रे बाफ, यो त हाम्रो भेग जस्तो भयो यार, कन्सर्टको बेला क्राउडमा उफ्रिने यार।
बा दाईहरूको निर्देशन थियो होला त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
यो चाहिँ सेमलेसै हो यार, सेमलेस। के गरे पनि यहाँ यत्रो भत्तिएर गएको मान्छे के गरे? अलिकति हुन्न यार, अलिकति मर्यादा हुँदैन आफ्नो। हामीभन्दा गइ गुज्रेको छ क्या तिमीहरू यार। हामी भन्नाले म है फेरि सबले टाढ मान्छेहरू यार।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
ल हेर त, ल ल ल दुनियाँ केटाले चाक छोइरहेको छ त्यहाँ। कसलाई हान्न गयो भने के?
सल्लाह गरिन्छ, भाडा मिलाइन्छ, बल्ल राइड सुरु हुन्छ। इनड्राइभसँग आफ्नै रोजाइमा छैन प्रेसर।
संस्कार।
तपाईँको त्यो एनर्जी
म बुझिसकेँ, यो एनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
Depression depression depression
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
क्लास कस्तो भयो मान्यज्यू?
क्लास रमाइलो भयो आज। क्लास रमाइलो भयो आज।
गाउँका केटी सबैलाई
मतलब
वो अलग ही लेवल का बंदा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
हाँसिका दिदी, अर्को दिदी फेरि सर्को छ।
सिंगल आओ, सिंगल सिंगल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो। आइज राजु मास्टर, आइज, आइज, छाती फुलाएर। आयो त बा।
किन जन्मिएको हाँसिका दिदीको फेरि पकड?
वाह दिदी, वाह दिदी, दिदी, दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकार। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
देश चलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हुन्थ्यो सुन्नु पर्यो भन्ने भयो नि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो कि।
के रे जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
पीएमज्यू हातमा सदनमा बोल्नु भयो अरे हैन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा ढुकचुक ढुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी भाउ।
एक सरको दुनियाँ अर्को। उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने कि
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 मात्रै। सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेका थिए तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो।
ए बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो नि। अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
पुतला दोहन गर्दै थियौँ हामी।
प्रधानमन्त्री बालेन शाहको
खत्तम।
त्यो हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिए।
किन?
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त हर्क पनि हो नि।
हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, किन ल्याउनु भने के?
त्यो सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टैमा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
नेपाल बेच्दै श्रेयालाई।
मान्य सदस्य गणेश बहादुर विश्वकर्माले
यिनीहरूको त साला एकैचोटि त्यो के भन्नु खन्ती सन्ती ल्याएर नि एकैचोटि हानिदिनु पर्ने साला।
प्रस्तुत गर्दछु।
अनि 3-4 दिन त्यत्तिकै छोडिदिने क्या, अनि 3-4 दिनपछि गएर हेर्ने कि मरेको रहेन रहेछ भने फेरि त्यही निकालेर फेरि गाडिदिने क्या खातेलाई।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै जहाँ पनि।
बढी अनुशासित विद्यार्थी आज
सबैभन्दा म अनुशासित सबभन्दा अनुशासित विद्यार्थी मै हो।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दैन।
जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
नमस्कार नमस्कार।
नमस्कार।
बढ़िया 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 चल रहा है।
आजकल सब फोन के ऊपर ही पूरा गेम चल रहा है।
सर सर एक फोटो करते ना दादा।
आज मैं देखता छिटक ना मुझे।
हाँ हाँ। अरे
चल चल।
Thank you.
अरे अरे।
आशिका तामाङ र आर्यन राईको झन्डै अब सदनभित्र
तपाईँहरूको दुइटै अ नाम पनि होइन, केमिस्ट्री मिलेर चाहिँ झगडा हुन ला हो कि?
हानाहान परेन।
झोला खाएर भुइँमा फाल्ने गोरु गोरु हो त्यो, फुल भुइँमा फाल्ने गोरु हो त्यो गोरु, छाउ छाउ खाएर भुइँमा फाल्ने सुँगुर।
ए फर्क भनिदेऊ न, अहिले सदन छाडे बाटो छेकिदेऊ न।
अभिव्यक्ति दिने मान्छेलाई चाहिँ जिउँदै जलाइदिनुपर्छ।
अब देख तू, अब देख तू।
ल के हो? ल ल ल ल ल ल।
खत्तम। नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको कुरालाई?
लिपुलेख र कालो पानी त हो नि।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे कि अचम्मको कुरा।
त्यही त मिचे भए त अनि त्यो हाम्रो केपी ओलीले चुच्चे नक्सा हाल्यो होइन मिचेर।
डिप्रेसन।
होइन, नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा? नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
Depression. Okay, that was all, guys. I hope you liked the video, and if you do, please like, share and subscribe. And I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye bye.